तपाईँ विश्वासमा परिपक्व हुनुपर्छ। नजिक साथीले भन्नुहोस् त, तपाईँ विश्वासमा परिपक्व हुनुपर्छ। तपाईँ विश्वासमा परिपक्व हुनुपर्छ। के को लागि? एउटा फलदायी मण्डलीको लागि। के को लागि? एउटा फलदायी मण्डलीको लागि विश्वासीहरू चाहिँ विश्वासमा परिपक्व हुनुपर्छ। आफ्नो विरुद्धमा आएका हरेक चुनौतीहरूलाई सजिलैसँग सामना गर्न सक्ने हुनुपर्छ। संसारका मानिसले चुनौती दिँदै गर्दाखेरि त्यो चुनौतीलाई सजिलैसँग जित्ने हुनुपर्छ। अनि विश्वासको एउटा सिद्धान्त, क्रिस्चियनिटीको एउटा सिद्धान्त उनीहरूको माइन्डसेटमा हामीले तयार गर्नुपर्ने हुन्छ। आमेन। त्यो भनेको के भन्दाखेरि तपाईँको प्रभाव उनीहरूमा पर्नुपर्छ। अनि यो भयो भनेदेखि हामीले के गर्न सक्छौँ? उनीहरूलाई जित्न सक्छौँ। होइन भनेदेखि उनीहरूकै कब्जामा हामी छौँ, उनीहरूकै स्वभावले हामीलाई जितेको छ, उनीहरूकै होइन सिद्धान्तले तपाईँ मलाई जितिरहेको छ भनेदेखि हामीले उनीहरूलाई प्रभाव पार्न सक्दैनौँ, तपाईँले उनीहरूलाई प्रभाव पार्न सक्नुहुन्न। सो तपाईँको प्रभाव उनीहरूमा हुनका लागि तपाईँको विश्वास परिपक्व हुनुपर्छ कि आज तपाईँले उनीहरूले चुनौती दिँदै गर्दाखेरि पनि त्यो चुनौतीमा तपाईँ विजय हुन सक्नुपर्छ। आमेन, आमेन। एउटा पद पढौँ, कलस्सी 2:6-7। यो पद पढेर हामी अझै अगाडि बढौँ है त।
यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ,
जसरी ग्रहण गर्यो, तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ मेरो मालिक हुनुहुन्छ, मेरो पापलाई क्षमा गर्ने, मेरो श्रापलाई क्षमा गर्ने, हटाइदिने, मेटाइदिने प्रभु तपाईँ हुनुहुन्छ भनेर जसरी ग्रहण गर्यो
त्यसरी नै उहाँमा जीवन बिताओ।
त्यसरी नै जीवन बिताऊ।
धन्यवाद दिनमा प्रशस्त हुँदै
धन्यवाद दिन प्रशस्त हुँदै हरेक कुरामा, सुखमा, दुःखमा, कष्टमा, आँधीमा, हुरीमा, खेदोमा, नम्रतामा, हरेक कुरामा धन्यवाद दिनमा तिमी चाहिँ प्रशस्त हुँदै
तिमीहरूलाई शिक्षा दिए बमोजिम
जसरी तिमीहरूले परमेश्वरको वचनबाट सिकेका छौ, सुनेका छौ, दिए बमोजिम अनि
उहाँमा जरा गाडिरह,
उहाँमा जरा गाडिरह। त्यसपछि
जरा गाडिरहेका र निर्माण भएका र
उहाँमा निर्माण हो, त्यसपछि विश्वासमा दरिलो हो। आमेन। तीनवटा कुराहरू छन् यहाँ। के के कुरा भन्दाखेरि उहाँमा जरा गाडियो, उहाँमा बनियो, उहाँमा निर्माण हो र विश्वासमा दरिलो हो। आमेन। नजिक साथीले भन्नुहोस् त, उहाँमा जरा गाडिनुहोस्, उहाँमा जरा गाडिनुहोस्, उहाँमा निर्माण हुनुहोस्, उहाँमा बनिनुहोस् र उहाँमा विश्वासमा परिपक्व हुनुहोस्।
उहाँमा विश्वासमा परिपक्व हुनुहोस्।
आमेन। प्रेरित पावलले विश्वासीले के भन्नुहुन्छ भन्दाखेरि ख्रीष्ट येशू तपाईँमा नबनिनु भएसम्म म चाहिँ एउटा प्रसव पीडाको एउटा वेदनामा परे जस्तै हुन्छ भन्छन्। कुनै पनि विश्वासीको जीवनमा ख्रीष्ट येशू निर्माण नभएसम्म, ख्रीष्ट येशू नबनिनु भएसम्म के हुन्छ अरे? जसरी एउटा स्त्री प्रसव वेदनामा भनेको सुत्केरी वेदना लागे जस्तै व्यथाले छटपटिन्छन्, त्यस्तै वेदनामा म हुन्छु, त्यस्तै शोक हुन्छ मलाई, त्यस्तै चिन्ता हुन्छ मलाई। एउटा विश्वासी ख्रीष्ट येशू म चाहिँ नबनिएसम्म, होइन, एउटा विश्वासीको जीवनमा ख्रीष्ट येशूले स्थान नपाएसम्म, ख्रीष्ट येशूले ठाउँ नपाएसम्म मलाई शोक हुन्छ, मलाई चिन्ता हुन्छ, मलाई पीडा हुन्छ। त्यस कारणले एउटा विश्वासीको जीवनमा येशूले के पाउनुपर्छ? ठाउँ पाउनुपर्छ। एउटा विश्वासीको जीवनमा येशूले के पाउनुपर्छ? ठाउँ पाउनुपर्छ। धेरै विश्वासीले के गर्छन्? येशूलाई ठाउँ दिँदैनन् नि त, किनभने उनीहरू आफ्नै सोच विचारमा चलेका हुन्छन्। तर मलाई विश्वास छ, प्रायः हामी यहाँ कम समयको विश्वासीहरू हामी थोरै नै छौँ र हामी धेरै जसो चाहिँ प्रायः जसो हामी चाहिँ धेरै वर्ष उहाँमा विश्वास गरेर विश्वासीहरू छौँ। हामीले धेरै वचनबाट सिकेका छौँ, सुनेका छौँ, जानेका छौँ, बुझेका छौँ। त्यस कारणले यो कुरामा हामी अडिग रह्यौँ भनेदेखि हामी विश्वासमा बलियो हुन सक्छौँ अनि संसारदेखि आएका चुनौतीहरूमा हामी विजय हुन सक्छौँ। अनि जब हामी चुनौतीमा विजय हुन्छौँ अनि हाम्रो प्रभाव, तपाईँको प्रभाव संसारमा पर्छ अनि त्यहाँबाट मानिसहरू तपाईँप्रति अथवा ख्रीष्टप्रति केन्द्रित हुन्छन् र मानिसहरू चाहिँ हामीले आत्मा अथवा भनौँ न विश्वासीहरूलाई चाहिँ हामीले कटनी गर्न सक्छौँ अथवा संसारका मानिसहरू ख्रीष्टतिर आउँछन्, उनीहरूले ग्रहण गर्छन्, विश्वास गर्छन् र साँचो परमेश्वरमा उनीहरू लाग्छन्। आमेन। 4:12, यही पुस्तकको 4:12।
तिमीहरूमध्येका एकजना ख्रीष्ट येशूका दास इपफ्रासले पनि अभिवादन पठाएका छन्। तिनले आफ्नो प्रार्थनामा परिश्रम साथ सधैँ तिमीहरूलाई स्मरण गर्छन्, ताकि तिमीहरू परिपक्व हौ र परमेश्वरका सारा इच्छामा सम्पूर्ण रूपले निर्धक्क भई बस्न सक।
आमेन।
अलिकति तल्लो लाइनमा के छ भन्दाखेरि, प्रार्थनामा परिश्रम साथ सधैँ तिमीहरूलाई स्मरण गर्दछन्, ताकि तिमीहरू परिपक्व हो र परमेश्वरको सारा इच्छामा सम्पूर्ण रूपले निर्धक्क भई बस्न सक। यो चाहिँ पावलको इच्छा हो। त्यसपछि यहाँ परमेश्वरको पनि इच्छा जोडेको छ र मेरो इच्छा पनि यही हो, हामी सबैजना विश्वासी विश्वासमा परिपक्व भएको, उहाँको इच्छामा, उहाँको योजनामा पूर्ण रूपले निर्धक्क भएर बसेको। आमेन। संसारले तपाईँ र मलाई होइन, तर तपाईँ र मैले संसारलाई प्रभाव पारेको यो परमेश्वरको इच्छा हो। तपाईँदेखि ज्योति चम्केको परमेश्वरको इच्छा हो, पावलको पनि इच्छा हो। यस कारणले गर्दाखेरि हामी उहाँको सोचमा, उहाँको इच्छामा, उहाँको योजनामा हामी अपूर्ण रूपले होइन, आधा रूपले होइन, तर यहाँ पूर्ण सम्पूर्ण रूपले भनेको छ, सम्पूर्ण रूपले निर्धक्क भएर बस्न सक्नुपर्छ, ताकि तिमीहरू परिपक्व हो भनेर यहाँ बताइएको छ। आमेन। गलती 4:19 हामी जाउँ। गलती 4 अध्यायको 19 पद।
मेरो साना बालक हो, ख्रीष्ट येशूमा।
ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु। अघि मैले यो कुरा बताइसकेको छु है त। ल, यसलाई धेरै व्याख्या नगरौँ। तीतसमा हामी जाउँ, 1:8। तीतस 1:8,
तर अतिथि सत्कार गर्ने, भलाइ प्रेमी, आफूलाई वशमा राख्ने, इमान्दार, पवित्र र संयमी हुनुपर्दछ।
9 पनि पढिदिनुहोस्।
तिनलाई सिकाइएको विश्वास योग्य वचनमा तिनी दरिलो बस्नुपर्छ, ताकि तिनले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन् र ती कुराहरूको खण्डन गर्नेहरूलाई झुटो साबित गर्न सकुन्।
के अरे? दरिलोसँग के गर्न सक अरे?
परिपक्व बस्नुपर्छ।
हजुर सबैले भन्नुहोस् त, दरिलोसँग बस्न सकुन् भनी परमेश्वरको वचनलाई बलियोसँग पक्राउनु पर्छ, ताकि मेरो विरुद्धमा खडा हुने मानिसहरू लज्जित होऊन्, उनीहरूले मलाई प्रत्युत्तर दिन नसकुन्।
प्रत्युत्तर दिन नसकुन्।
आमेन, आमेन। तपाईँहरूको दह्रो भयो भने के हुन्छ अरे? हामी दह्रो भइहाल्छौँ। दह्रो भइसकेपछि के हुन्छ? विरोधीहरूले हामीले के गर्न सक्दैनन्? हल्लाउन सक्दैनन्, लडाउन सक्दैनन्। अनि त्यो भइसकेपछि हामी उनीहरूलाई प्रभाव पार्न सक्छौँ। अनि हिब्रूको पुस्तक 5 गयो भनेदेखि अहिलेसम्म त तिमीहरू चाहिँ अगुवाहरू भइसक्नु पर्ने थियो भन्छ। 5:11 हिब्रू 5:11 तल हेऱ्यो भनेदेखि हिब्रू 5:11, यस विषयमा हामीलाई भन्नु त धेरै छ तर बुझाउन गाह्रो छ, किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्ने थियो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खँदिलो भोजन होइन तर दुध चाहिन्छ। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। खँदिलो भोजन त परिपक्व मानिसहरूको निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। आमेन, आमेन। जो व्यक्तिले खँदिलो भोजनबाट खान्छ त्यो व्यक्तिले के गर्न सक्छ? के चाहिँ असल हो, के चाहिँ खराब हो, के गर्नुहुन्छ के गर्नु हुँदैन, मैले कसरी प्रभाव पार्न सक्छु मानिसहरूलाई भन्ने कुरोमा उसले के गर्न सक्छ? छुट्याउन सक्छ। तर एकदमै त्यो आधारभूत सिद्धान्तहरूमा लागिरहने, होइन, बेसी कुरामा लागिरहने व्यक्तिहरू चाहिँ उनीहरू चाहिँ दुध मात्रै खाएर उनीहरू चाहिँ भर्खरका कलिला बच्चाहरू जस्तै हुन्छन् भन्छ। त्यस कारण तपाईँ र म चाहिँ हामी धेरै समयका धेरै वर्षका विश्वासीहरू छौँ, अनि तपाईँ र म चाहिँ साँच्चीकै बलियो भएका छौँ, साँच्चीकै हामी परिपक्व भएका छौँ भनेदेखि अब हामीले के गर्नुपर्छ भने के चाहिँ असल हो, के चाहिँ खराब हो, त्यो छुट्याउँदै हामी अगाडि बढ्नुपर्छ। आमेन, आमेन। संसारका हरेक कुराहरूमा हामी थिचिनु हुँदैन। त्यस कारणले गर्दाखेरि फलदायी मानसिकताले हामीले के गर्छ भन्दाखेरि हामी विश्वासमा परिपक्व भयौँ भनेदेखि तपाईँ मेरो प्रभावले अरू मानिसहरूलाई प्रभाव पार्न सक्छौँ, अनि त्यहाँबाट हामी विश्वासमा मान्छेहरूलाई जित्न सक्छौँ।